ए तँ बिना त म लाइफ आरामसँग बिताउन सक्छु भन्ने भयो भने चाहिँ अलिकति छुट्छ कि, अलिकति बुढाबुढीमा ऊ हुन्छ कि जस्तो लाग्छ कि। मैले गरेको प्राय कुराहरू मान्छेहरूले पहिला चाहिँ कसले नि पत्याउँदैनन्। मैले सक्छु भने म जहिले नि गर्छु कि। घरमा कहिलेकाहीँ झगडा ठाकठुक पर्छ। तिमी मेरो लागि अलिकति इम्पोर्टेन्ट छ, जरुरी छौ भन्यो भने चाहिँ अलिकति आदर सम्मान नै बढ्छ। कतार एयरलाइन्सले ढ्याक्क च्याक्क भुइँमा छुँदा त म त भटाभट ताली बजाउने के, म सक भयो कि।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ हामीसँग हुनुहुन्छ आजको गेस्ट कविता गुरुङजी हुनुहुन्छ। उहाँ चाहिँ केही दिनको लागि नेपाल आउनुभएको छ, के कामले आउनुभयो त्यसबारे पनि कुरा गर्नेछौँ र आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much. मलाई म्याम भन्नु पर्दैन, दिदी भन्दा हुन्छ, जे भन्दा नि हुन्छ, तर म्याम चाहिँ नभन, नभन्नुहोस् मलाई, फेरि तिमी भन्यो भने गाली खान्छु।
कस्तो भइरहेछ? हस्, कस्तो भइरहेछ हजुरको बसाइ?
बसाइ एकदम राम्रो भइरहेछ। एक दुई दिन अलि झरी परेर अलि झ्याउ लाग्यो, तर झरी लागे पनि टेम्परेचर एकदम राम्रो छ, सो रमाइलो भइरहेछ।
विशेष काम चाहिँ केले आउनु भएको थियो हजुर नेपाल चाहिँ?
यस्तो ठ्याक्कै ठ्याक्कै यही विशेष हो भनेर चाहिँ आएको थिइनँ, तर सानो सानो धेरै कामहरू छ, गरिरहेको छु, अझै पनि बाँकी छ।
हजुरले अस्ति भर्खर एउटा प्रेस मिट पनि गर्नुभएको थियो जुन चाहिँ तपाईँले बबी मुभी हेरौँ र नर्वे जाउँ भन्ने तपाईँले जब त्यो मुभीको बेला त्यो राख्नु भएको थियो नि, त्यो कुरामा चाहिँ तपाईँले अस्ति प्रेस मिट गरेर बोल्नुभयो, उहाँहरूको चाहिँ भिसा लागेन, विभिन्न कारणले गर्दा उहाँले काम पनि जब पनि थिएन र एज सानो भएको कारणले उहाँहरूको भिसा लागेन भनेर तपाईँले त्यो कुरालाई क्लियर गर्दा गर्दै पनि दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो र त्यो कुरा चाहिँ पहिले पनि दर्शकहरूले विश्वास गर्नुभएको थिएन, नर्वे जाने कुरालाई चाहिँ यो फेक होला भन्ने कुराहरू आइरहेको थियो र साथसाथै अहिले कमेन्ट पनि त्यस्तै त्यस्तै आइरहेको छ है। यसबारे केही भनिदिनु न हाम्रो दर्शकले। तपाईँलाई धेरै दर्शकले माया त गर्नुहुन्छ तर कतिजनाले चाहिँ यो कुरालाई ट्रस्ट गर्नुभएको थिएन, त्यसबारे अलिकति खुलाएर भनिदिनुहोस् न।
त्यो मैले गरेको प्राय कुराहरू मान्छेहरूले पहिला चाहिँ कसले नि पत्याउँदैनन्। मैले बबी बनाउँछु भन्दा पनि कसैले पत्ता थिएन। ए त अब म जस्तो नर्मल मान्छेले आफ्नै फिल्म कथामा आफै फिल्म बनाएर आफै खेलेर आफै यत्रो गर्छु भने कसले पत्ता थिएन। सो त्यो मैले गरेर देखाएँ। अनि बबी हेरौँ नर्वे डुलौँ पनि कसैले पत्ता थिएन या यो भएको थियो होला, तर मैले चाहिँ सोचेको थिएँ उहाँहरूलाई, किनकि मेरो एउटा विश्वास चाहिँ केमा थियो भने जब हामी बबीको सुटिङ गर्दाखेरि हाम्रो 15 जनाको टिम थियो होइन, 15 जनाको टिममा चाहिँ सबैको भिसा इजिली लाग्यो के। अनि त्यतिपछि त अझै मलाई कन्फिडेन्ट बढ्यो त, उहाँहरू जस्तोको लाग्छ भने जस्तै यो हाम्रो बबी हेरौँ नर्वे डुलौँको विजेतालाई नलाग्ने भन्ने त चान्सै हुन्थेन। त्यही भएर पहिला मेरो मम्मीहरू होइन, मेरो आजु, मेरो आमाहरू, मेरो मामुहरू पनि कतिचोटि नर्वे गइसक्नुभयो। हरेकहरू जसलाई हामीले बोलाएको थियो नि उहाँहरू सबैको भिसा लागेको भएर अनि हाम्रो 15-15 जनाको पनि भिसा आरामसँग लागेको भएर मैले कहिले त्यता थिङ्क गरेँ सोच्न नै लाग्दैन होला भन्ने सोचाइ नै आएन कि जो हाम्रो तारा बहिनी र राजेश भाइको लाग्छ भने कति लाग्दैन भन्ने मलाई अलिकति पनि ठिक नभएको भएर मैले त भिसा लाग्छ अनि उहाँहरू आउँछ डुलाउँछु पठाउँछु भन्ने खालको भएर हो। अब मलाई पनि कहिलेकाहीँ ए यो अरूले दिने भिसा हो कहीँ नलाग्ला भन्ने मनमा नलागेको भएर मैले त्यो कुरा राखिनँ। सो अहिले अब लागेन, त्यो मेरो हातमा थिएन, यो एम्बेसीले गर्ने कुरा हो। अनि रिजनहरू के के थियो भनेर पनि मैले सबै भनिदिइसकेको छु।
हजुर,
यदि कसैलाई हेर्न मन लाग्छ या हुन्छ म एम्बेसीले दिएको पेपरहरू उहाँहरूलाई दिन नि तयार छु। राजेश भाइसँग यो पेपर पुरै छ, मसँग चाहिँ फोटो मात्र छ, त्यसको रिजनहरू सबै त्यहाँ देखिन्छ। अनि राजेश भाइ पनि मिडियामा आउन चाहनु भएन होइन, उहाँको आफ्नै केही होला, उति टाढाबाट झापाबाट फेरि एउटा प्रेस मिटको लागि भनेर उहाँहरू त अब कलाकार या यही प्रोफेसनल लाग्ने मान्छे होइन, उहाँहरू त्यसको लागि मात्र भएर नि आउनुहुन्न नि त। सो उहाँहरू आएर उहाँहरूले भनिदिएको भए साह्रै सजिलो हुन्थ्यो मलाई।
त्यो कमेन्टहरूमा चाहिँ तपाईँहरूले प्रेस मिट राख्दाखेरि उहाँलाई पनि राखिदिनु भएको भए चाहिँ क्लियर हुन्थ्यो कुरा भन्ने पनि भइरहेको थियो नि त कमेन्टहरू।
उहाँहरूको एकदमै एकदमै म जब उहाँहरूको भिसा लागेन भनेको थिएँ, थाहा पाएँ, तब मेरो चाहिँ त्यही थियो, साइडमा तारा बहिनी र राजेश भाइसँगै इन्टरभ्यू प्रेस मिट गर्छु भन्ने नै थियो। अनि मैले एकचोटि बोलाएपछि उहाँहरू आउन्न होला जस्तो मलाई कति पनि लागेन, किनकि कोही मान्छेले मलाई केही कुरा भन्यो भने यदि मेरो त्यो बसमा छ मैले सक्छु भने म जहिले पनि गर्छु के। अझ जस्तै तपाईँहरू आउनुभयो, म खाना खाँदै थिएँ, इन्टरभ्यू लिउँ दिदी भन्यो, मैले मेरो म थिएँ होइन, मैले सक्थेँ नि दिन, त्यही भएर मैले दिएँ के। अब उहाँहरूले पनि सक्नुहुन्छ नै होला। अब मसँग यति राम्रोसँग बोलिरहेको थियो राजेश भाइ पहिला पहिला जब भिसा उहाँहरूको त्यो लकी परेपछि दिदी तपाईँ त हाम्रो लागि यस्तो उस्तो, ए दिदी यस्तो यस्तो मान्छेले त मैले एकचोटि आइदेऊ राजेश एउटा उ गरौँ भन्दा आउँदैन भन्ने त मेरो कति नि मनमा लागेन कि। सो मैले त अझै कस्तो आरामसँग राजेश भोलि पर्सि प्रेस मिट राखेको छु, तिमी र तारा आऊ ल भन्दा त उनीहरूले आउन्न दिदी यस्तो आउन्न यसो भन्यो। अनि मैले एकछिन सोचेर अर्को मलाई एकछिन कल ब्याक गर नि त भनेर टाइम पनि दिएँ कि। उनीहरूले फेरि पछि बेलुकातिर फोन गरेर त्यतिखेर नि उसले आउँदैन भन्यो कि।
हजुर।
अनि म त सक्ड के, यस्तोरी मसँग राम्रो बोलिरहेको मान्छे दिदी दिदी भनेर यस्तो तपाईँहरू त हाम्रो लागि त यस्तो दिदी फोन राख्दा नि लभ you दिदी, टेक केयर, भान्जालाई माया, दाइलाई नमस्ते यस्तो भन्ने मान्छेले नाइ भन्छ भन्ने त लागेन नि त मनमा।
त्यही त।
अनि ल राजेश आउनु, तारा र तिमी आउनु, हामी प्रेस मिट गरौँ आउनु भन्दा म सक्ड भएँ कि। सो मैले आफ्नो तर्फबाट गरेँ, भिसाको लागि नै हामीले गऱ्यौँ, बोलाउन नै खोज्यो। अब उहाँहरूले आउनु भयो भने त यो मेरो हातको कुरा थिएन नि।
हजुर, पक्कै पनि तपाईँले त्यो कुरा त क्लियर गरिसक्नुभयो। अझै पनि आज चाहिँ अझै मजाले हाम्रो दर्शकहरू क्लियर हुनुभयो होइन। तपाईँले जब त्यो अब क्यान्सल भयो, उहाँहरूको भिसा लागेन भने उहाँलाई खबर दिएपछि उहाँहरूको रियाक्सन कस्तो पाउनुभयो तपाईँले?
होइन, यस्तो भिसा लागेन भनेर खबर दिएको चाहिँ राजेश भाइले मलाई दिएको हो खबर।
ए
मेरो रियाक्सन थियो। म काम गरिरहेको थिएँ, सबैलाई थाहा छ म खाना बनाउने क्यान्टिनमा काम गर्छु।
हजुर,
राजेश भाइले दुई तिनवटा पेपरको फोटो पठायो कि, मैले सोचेँ भिसा लाग्यो होइन, म त अझै टेक्स्ट नगरी के डाइरेक्ट फोन हानिदिएँ कि। अनि उताबाट राजेशले दिदी नमस्ते भने, अझै म त क्या भिसा लाग्यो भनेर सलाम सलाम भने कि, मैले त भिसा लाग्यो होला भनेर कि, अझै म त सलाम राजेश सलाम भने, नमस्तेको ठाउँमा सलाम भने कि त्यो। अनि भरे त दिदी यस्तो यस्तो पेपर आयो, भिसा त रिजेक्ट भयो भन्यो। म सक्ड, किनकि मैले यो देखाउनको लागि मात्र गरेको भए त मलाई अलरेडी थाहा हुन्थ्यो कि भिसा आएन होइन।
त्यही त।
अनि र अब एक्टिङ गर्थेँ नि, ल राजेश साह्रै झ्याउ भयो दुःख भयो यसो भन्थेँ नि त होइन, नक्कल पार्नलाई भयो नि। तर उल्टो राजेशले मलाई दिदी मैले सबै पेपर्सहरू इङ्ग्लिसमा थियो सबै पेपरहरू मैले आफूले नबुझेँ नि फेरि अरू साथीहरूसँग पढाएर नि सबै बुझेँ, सबै रिजनहरू मसँग मोबाइलमा भोइस म्यासेज नै छ, उसले सबै रिजनहरू हामी यङ भएको, हाम्रो यहाँ कुनै पनि काम नभएको, यो यो कारणले यस्तो यस्तरी भयो, तपाईँ चिन्ता नगर्नु होइन, त्यस्तो त्यस्तो भनेको छ उसले। त्यही कुरा मिडियाको अगाडि भनिदिएको भए अहिले मैले होइन मान्छेहरूले मेरो यति अलिकति भए नि गाली त खान्थिनँ नि।
भन्दै
उसले हो, किनकि पर्सन त ऊ हो नि, भिसा त उसले एप्लाई गरेको, त्यसै एम्बेसीले पनि उसलाई नै दिन्छ कि इन्फर्म। सो उसले नै मलाई इन्फर्म गरेको। उमेश अफिसमा हुनुहुन्थ्यो, मिटिङमा हुनुहुन्थ्यो, अनि मैले त बाबा इम्पोर्टेन्ट भनेर टेक्स्ट गरेँ, उसले नि फोन गर्यो, भिसा लागेन। हाउ हामी दुइटै के कसरी हामी दुइटा भएर सक्ड भएको थियौँ कि।
त्यही त, अब उहाँहरू सक हुनुहुन्छ र तपाईँहरू चाहिँ सक हुनुभएको थियो होइन।
हजुर हजुर।
अब कुरा त के पनि बबी टूको पनि कुरा आइरहेको छ होइन, त्यसबारे पनि अलिकति भनिदिनुहोस् न।
बबी टू चाहिँ जसरी बबी टू मिलन दाईले बनाउनु भएको हो, बबी टू पनि मिलन दाईले नै गर्ने हो। यो सबै कुरा मिलन दाईकोमै छोडिदिएको छौँ हामीले। हामी त जस्ट कविता यसो गर उसो गर भन्यो भने दाई रेडी हामी भन्ने मात्र हो। दाई
त्यसमा पनि हामी हजुरहरूलाई नै देख्न सक्छौँ।
बबीमा स्योर यदि बबी बन्यो भने हामी नै हुन्छौँ।
कति पर्सेन्ट चाहिँ स्योर छ कि बबी टू बन्ने चाहिँ?
त्यो त अप टु दाई है, मैले यो कुरा भन्नै सक्दिनँ, दाईले नै हो, अब सब मिलन दाईको हातमा यो चाहिँ।
सबै मिलन दाईको हातमा छ। तपाईँले भन्नुभयो तपाईँहरू बाहिर तपाईँ चाहिँ क्यान्टिनमा खाना बनाउनुहुन्छ भन्छ नि, अब तपाईँहरूको इन्टरकास्ट बिहे भएको है, अब बाहिर चाहिँ यस्तो हुन्छ नि, बाहिर जो रिलेसनमा हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्ड गयो नि हस्बेन्ड वाइफ गए पनि त्यहाँ चाहिँ टाइम मिल्दैन मजाले कुरा गर्नलाई भन्छ, तपाईँहरू चाहिँ कसरी टाइम मिलाउनुहुन्छ, हल्का तपाईँहरूको बारेमा पनि भनिदिनुहोस् न।
ए यस्तो हो, नर्वे भनेको म आफू बसेँ भनेर मात्र होइन, मैले धेरै देशहरू डुले पनि अनि र धेरै देशमा बस्ने साथीभाइहरू आफन्तहरूको बारेमा कुरा पनि सुनेँ। जस्तै मेरो हाजीले भन्नुहुन्छ कि तिमीले यस्तरी यत्रो बिदा कहाँबाट पाउँछौ भन्छ कि, लाइक अरूहरू त बिदा पाएन भनेर युके अरू अरू अस्ट्रेलिया बस्नेहरू बिदा नपाएर कस्तो हुन्छ, अनि र बच्चा पायो भने नि बच्चा हेर्न अरूलाई बोलाउँछ, त्यस्तो हुन्छ नि।
हजुर।
नर्वे भनेको यति राम्रो देश छ कि जहाँ बच्चाको लागि सबैको लागि एकदम सरल। तिमी बोस, अब म क्यान्टिनमा काम गर्छु, मेरो बोस र मलाई एउटै फेसिलिटिज हुन्छ, हामी अफिसमा जाँदा नि एउटै तरिकाले बोल्छौँ। भर कहिलेकाहीँ हामीले बिहान उसलाई गुड मर्निङ भन्नु बिर्स्यो भने उसले आएर हामीलाई गुड मर्निङ, बोसले आएर गुड मर्निङ भन्छ होइन। त्यो भएर नर्वे यति राम्रो देश छ कि यो क्यान्टिनमा काम गर्ने या अब उमेश र मेरो बोल्न नमिल्ने भन्नु हुँदैन। काहीँ त अस्ति मेरो काका हाजीहरू अनि मेरो भाइ बुहारी अनि सानो बाबु नर्वे गएको थिएँ नि त, मैले फोटो पनि राखेको थिएँ। अनि उहाँहरूलाई चाहिँ मैले म मेरो काम गर्ने ठाउँ देखाउन जान्छु भनेँ कि मेरो भाइ बुहारी पनि युकेमा धेरै वर्ष बसेको, इन्डियामा बसेर पढेकोहरू कि उनीहरूले देखाएको छ हङकङमा, उनीहरूले देखाएको छ नि त्यहाँको मान्छेहरू कस्तो छ। अनि मेरो अफिसमा गएँ होइन, अनि मैले टिङ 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 कोड उ गरेर भित्र छिराएँ। उहाँहरू एकदम अड फिल मानिराख्नु भएको थियो कि भित्र जान, ओइ गाली गर्छ होला, कराउँछ होला, अनि बाबुलाई पनि हल्ला नगर हल्ला नगर त, हाम्रो त्यस्तो हुँदैन क्या। मैले कोड लगाएँ, भित्र लगेँ, अनि मैले मेरो फ्यामिली ल्याउने बित्तिकै त्यो अफिसमा यसरी काम गरिरहेको अनि सबै जुरुक्क उठेर हात मिलाउँदै कि त्यो उ गर्न गयो कि हात मिलाउँदै, अनि आजीहरू काकाहरू सबै अचम्म मान्नुभयो कि नर्वेजियनहरू त यस्तो हुँदो रहेछन्, अफिसको बोस समेत आएर हात मिलाएर उ गरिरहेछ।
हुँदो रहेछ।
कोही कोहीले त नमस्ते नि सिकाएको थिएँ मैले अफिसमा, नमस्ते नि गर्नुभयो। सो नर्वेमा त्यस्तो हुँदैन। यदि उमेश एकदमै ठुलो मिटिङमा बसेछ भने नि मेरो र बाबुको एलियासको कल चाहिँ जसरी नै उठाउनु पाउनुहुन्छ। फ्यामिलीलाई मान्छेहरूलाई एकदम टाइम दिने त्यस्तो खालको छ नर्वेको सिस्टम चाहिँ।
जब तपाईँको फिल्म रिलिज भयो उहाँहरूले पनि हेर्नुभयो, तपाईँहरूले पनि भन्नुभयो होला, जब उता गएपछि कस्तो रेस्पोन्स पाउनुभयो?
नर्वेमा हामीले त नर्वेमा प्रिमियर नै फर्स्ट नर्वेमा गरेको हो नि त।
हजुर।
अनि मेरो जुन प्रिमियर गर्ने ठाउँ भनेको चाहिँ काठमाडौँ जस्तो ठाउँमा, अनि मेरो हामी बस्ने चाहिँ पोखरा जस्तो ठाउँमा।
ए ए
मेरो अफिसबाट 14जना फ्लाइट टिकट काटेर होटेल बुक गरेर गएको थियो भनेपछि कति सपोर्ट छ होला मलाई मेरो अफिसबाट के होइन? तपाईँहरू आफै त्यो गर्न सक्नुहुन्छ।
हजुर।
अब अफिसमा बिदा लिएर फ्लाइटको टिकट काटेर फेरि त्यो ठाउँमा होटल बुक गरेर मेरो अफिसबाट ट्याक्कै 14जना जानुभएको थियो।
भन्नुहोस्, उहाँहरू पनि धेरै एक्साइटेड हुनुहुन्थ्यो त्यो कुरालाई लिएर चाहिँ होइन।
अँ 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 अँ
अहिले तपाईँले भर्खर इन्टरकास्ट बिहे गर्नुभयो, अहिले हाम्रो यहाँ चाहिँ धेरै जातको कुराहरू पनि आइरहेको थियो पछिल्लो समय, तपाईँले थाहा पाउनुभयो भने जुन चाहिँ प्रकाश राउतको त्यो गीतकोलाई लिएर उहाँलाई कमेन्टहरू आएको थियो, त्यो सुन्दाखेरि कस्तो लाग्यो हजुरलाई?
अँ अँ अँ।
अहिले पनि यो हुन्छ नि जातको कुराहरू बाहिर निक्लिँदाखेरि चाहिँ?
त्यही हो, खासै अब कन्ट्रोभर्सी कुराहरूमा बोल्नु त्यति उ हुन्न, तर पनि जातको कुरा त अब अभियसली हामी सबै नेपाली हौँ होइन, हामी सबै एक हौँ। अझै मलाई त हाम्रो नेपालको सबभन्दा मनपर्ने के हो भने हामीले एकअर्कालाई कहिल्यै चिनेको छैन, बाटोमा फर्स्ट टाइम देखेछ सम्बोधन गर्नु छ भने पनि यस्तो ठिकैको छ भने बहिनी, दाई, भाइ, अङ्कल, काका, बाजे, बज्यै भनेर सम्बोधन गर्छौँ नि, त्यो एकदम मनपर्छ क्या मलाई। त्यही भएर हामी सबै नेपाली हौँ, सबै एकअर्का हौँ, हामी एउटै फ्यामिली हौँ। त्यो एउटा जातले मात्रै कोही के भयो कोही के भयो होइन, तर सबै एकै हो नि होइन।
हजुर।
त्यही भएर घरमा कहिलेकाहीँ झगडा ठाकठुक पर्छ, त्यो त्यस्तै होला।
कति तपाईँहरूको पर्छ कि पर्दैन?
उमेश र मेरो एकदमै पर्छ। पहिला चाहिँ अलिक ठुल्ठुलो पर्थ्यो, अब अहिले चाहिँ खोइ एज पनि गइसकेर होला, सानो सानो 1-2 मिनटको पर्छ, आजकल त्यति पर्दैन।
पहिला लभ पर्दाखेरि चाहिँ झन् ठुल्ठुलो जे कुरा पनि पर्ने थियो होला, र अब आजभोलि त युज टु भएर पनि होला सायद।
होइन, आजकल मलाई जहाँसम्म लाग्छ अब मान्छेलाई धेरै कुरा एजले पनि सिकाउँछ, आफ्नो व्यवहार अनि आफ्नो सबै कुरा गएपछि बुझ्दै जान्छ नि त।
हजुर।
हामी भर्खर भाग्दा त अलिक सानै थियौँ, अनम्याच्योर्ड थियौँ, अहिले सबै बुझ्यौँ। 15 वर्षको छोरा छ, उसलाई पनि हेर्नु छ। त्यही भएर आफू झगडा गर्ने भन्दा पनि आफ्नो अरू टाइमहरूमा अरू कुराहरूमा टाइम अनि दिमाग लाउनु पऱ्यो नि। सो आजकल अलिक कम नै पर्छ उमेश र मेरो झगडा।
भनेपछि मिलापै भइरहेको छ। अब यस्तो लाग्छ नि तपाईँहरू त सानै एजमा भागेर बिहे गर्नु पऱ्यो, र हाम्रो यो इन्डस्ट्रीमै हुनुहुन्छ नि तपाईँ, सो हामी यो इन्डस्ट्रीकै कुरा गरौँ। हाम्रो यो इन्डस्ट्रीमा पनि कति लभ गरेर हुन्छ नि रिलेसन बनाएर बिहे गर्छौँ, तर पछि के कुराले गर्दा चाहिँ मनमुटाव हुने, डिभोर्सै हुने, एक वर्ष नभइकन डिभोर्स हुने, ब्रेक हुने, झगडा पनि सुनिरहनु भयो होला। अहिले रिसेन्टली नै तपाईँले सुन्नुभयो होला हाम्रो नायिका शिल्पा पोखरेल र डिरेक्टर छवि ओझा बिचको रिलेसनलाई लिएर है, कस्तो लाग्छ, के कारणले गर्दा चाहिँ रिलेसन अलिकति कमजोर हुन गएको जस्तो लाग्छ हजुरलाई? किनभने अब लभ म्यारेज भनेपछि पक्कै पनि एकअर्कालाई बुझेरै त हामी रिलेसनमा बस्छौँ नि होइन, तर त्यो बावजुद पनि चाहिँ के कारणले चाहिँ हल्का मिसअन्डरस्ट्यान्डिङ हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ यो इन्डस्ट्रीमा बस्दाखेरि चाहिँ?
इन्डस्ट्री भन्दा पनि यो अलिकति इन्डस्ट्रीको कुरा भन्दा नि एउटा भित्री कुरा, बुढाबुढीको कुरा हो त्यो चाहिँ होइन। मैले आफूले अब मेरो र उमेरको रिलेसन भनेको 15 20 20 21 हुन लाग्यो।
ए
त्यसमा चाहिँ मैले बुझेको चाहिँ यदि अब म बिना त उमेश बाँच्न सक्छ, किनकि उमेशको आफ्नै राम्रो काम छ, जागिर छ, उसको घर छ, केही भएर म केही भइहाल्यो भने नि ऊ त एक्लै पनि उसले आफ्नो लाइफ बढाउन सक्छ नि त। अहिले त म पनि सक्छु, तर कुनै बेला थियो मैले काम पनि सुरु गरेको थिइनँ, नर्वे गएर पढ्न पनि सुरु गरेको थिइनँ, मेरो सबै कुरा उमेशमै भर पर्थ्यो नि त। म त अझै नर्वे ल्याङ्ग्वेज पनि आउँथेन होइन। एउटा त्यो हुन्थ्यो। अनि मलाई चाहिँ कहिले पनि उमेशले मलाई छोड्यो भने म त बर्बाद हुन्छु त्यस्तो खालको लाग्थ्यो। तर अहिले चाहिँ अब म पनि आफ्नै केही गर्न सक्छु, केही भएर उमेशसँग छुट्यो भने नि मैले आफ्नो लाइफलाई जे होस् बढाउन सक्छु क्या। तर पनि मैले आफ्नो मेरो साथीहरूको या अरूहरूको बुझेको अनुसार चाहिँ तिमी जति नै एकदम ऊ भए पनि, तिमी एक्लै बाँच्न सके पनि एकअर्काको चाहिँ के भन्छ त्यो भर पर्न परोस् के।
हजुर, साथ
जस्तै उमेश भएन भने त म यो गर्न सक्दिनँ, या उमेशले चाहिँ डल्लो भएन भने त म यो गर्न सक्दिनँ, मलाई ऊ चाहिन्छ भन्ने चाहिँ ए तँ बिना त म लाइफ आरामसँग बिताउन सक्छु भन्ने भयो भने चाहिँ अलिकति छुट्छ कि, अलिकति बुढाबुढीमा ऊ हुन्छ कि जस्तो लाग्छ कि। अब कति कुरा मलाई गर्न आउँदैन कि, र म त्यो गर्न पनि चाहन्न कि, किनकि म त्यो चाहिँ म उमेशमै निर्भर हुन चाहन्छु कि, जसले गर्दाखेरि चाहिँ मलाई उमेश जहिले पनि मलाई त्यो ऊ होस् कि, उमेशको कमी महसुस होस् कि, मसँग सबै कुरा नहोस् कि, भयो भने चाहिँ मलाई कोही चाहिँदैन नि त, बिन्दास म त आफै सक्छु भन्ने हुन्छ नि त। यस्तो कति धेरै कुरा छ जो म उमेशमै भर पर्छु के। जस्तै मलाई गाडी चलाउन आउन्न, मेरो लाइसेन्स छैन, कहीँ गयो भने केही गऱ्यो भने उमेश नै चाहिन्छ मलाई। कति पेपर वर्कहरू छ जो म कहिल्यै गर्दिनँ, ब्याङ्कको एउटा कामहरू पनि उमेशले गर्नुहुन्छ। हाम्रो लोन कति छ, हाम्रो पैसा कति छ, हामीले कहाँ कति तिर्नुपर्छ, घरको एउटा केही गर्दिनँ, त्यसमा उमेशमै भर पर्छु कि म। त्यसो भएपछि चाहिँ मान्छेलाई तिमी मेरो लागि अलिकति इम्पोर्टेन्ट छ, जरुरी छौ भन्यो भने चाहिँ अलिकति आदर सम्मान नै बढ्छ। अनि उमेशलाई पनि कति कुरा हुन्छ क्या जो उसले गर्न सक्दैन, र म उसलाई सिकाउँदा पनि सिकाउँदा उसलाई पनि मेरो कमजोरी महसुस, उसको कमी महसुस होस्। अनि र त्यो भयो भने चाहिँ बुढाबुढीमा जहिले पनि सम्बन्ध ऊ भइरहेको छ क्या,
एकअर्कामा एकअर्काको इम्पोर्टेन्स चाहिँ हामीले बुझ्नुपर्छ होइन, त्यो भयो भने चाहिँ
बुझ्नु पऱ्यो। त्यो भयो तिमी आफै भरिपूर्ण छौ, म त यो बिना बाँच्न सक्छु भन्यो भने चाहिँ अलिकति त्यो हुन्छ कि जस्तो लाग्छ। अनि सबभन्दा ठुलो ट्रस्ट हुनु पर्छ।
ट्रस्ट। यस्तो छ कि हाम्रो फेरि यो इन्डस्ट्रीमा चाहिँ के बिहे भयो, यो इन्डस्ट्रीकोमै दुईजना एउटै ठाउँमा बसेर काम गर्नेहरूको बिहे भयो भने चाहिँ केही न केही स्वार्थ राखेको इन्डस्ट्रीमा भएकोहरूको रिलेसन चाहिँ टिक्दैन भन्ने आउँछ कि दर्शकहरूबाट होइन, त्यो कुरालाई नै अलिकति भनिदिनुहोस्।
होइन, त्यस्तो होइन होला बिचरा, सँगै सँगै काम गरेपछि मान्छे एकअर्काप्रति एट्र्याक्ट हुन्छ, आकर्षण हुन्छ, अनि सँगै बसेपछि अझै मिल्छ, खुल्छ। अनि त्यो भएपछि मान्छेहरूलाई आफू एकअर्का माया गर्छ, बिहा गर्छ। अब त्यो छुट्नु भनेको त अनलकी हो, कसैको भाग्यमानी लेख्या हुँदैन, त्यो हो। त्यो इन्डस्ट्रीमा बस्यो भने छुट्ने हो जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, सो तपाईँ एक्लै आउनुभयो नेपाल चाहिँ, किन हजुरले चाहिँ अब आफ्नो हस्बेन्ड र छोरालाई चाहिँ छोडेर एक्लै आउनुभयो?
यस्तो हो, काम मेरै मात्र र मेरै मात्र पनि होइन, तर मैले एक्लैले गर्दा पनि हुने। अनि त्यो पछि फेरि तिनटै आउँदाखेरि पैसा पनि धेरै लाग्छ होइन, 1,50,000 लाग्ने ठाउँमा होइन 3-4 लाख 5 लाख लाग्छ। अनि फेरि बाजु छोरा एलियासले 2-3 वर्ष फिल्मको लागि हरेक समर बिदा चाहिँ हामीलाई नै उ गर्नु पऱ्यो नि त। तर यो समर बिदा चाहिँ उसले आफ्नो साथीहरूसँग बिताओस्, फुटबलहरू खेलेर ह्यान्डबल खेलेर नर्वेमै बिताओस् भन्ने चाहिँ हामीले उमेश र मैले चाहन्थ्यौँ। त्यही भएर उमेश र एलियास चाहिँ सँगै बसिरहेछ। अहिले उनीहरू इटलीको एउटा ठाउँमा छ, अनि उसको साथी एलियासको क्लासमेटहरू, उसको बाबा आमाहरू सबै सँगै बसेर उनीहरूले इन्जोय गरिरहेछन्। त्यतिन्जेल चाहिँ म यहाँ अलिकति काम गर्छु भनेर आएको।
जब यो हुन्छ नि त्यो एयरपोर्टमा ल्यान्ड भएपछि आफ्नो यो भूमिमा पाइला टेक्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? किनभने बाहिर बसेर अब काम गरिरहेको होइन, जब आफ्नै यो क्षेत्र ठाउँमा आउँदाखेरि चाहिँ
यो अहिले चाहिँ खासै त्यस्तो केही हुन्न, किनकि अहिले चाहिँ म एकदम रिसेन्टली आइरहेको छु नि त, 3-4 महिनामा या फेरि अलि 2-3 महिनामा आइहाल्छु। अहिले चाहिँ त्यस्तो फिल हुँदैन। तर पहिला हामी मुभी नगर्नुभन्दा पहिला चाहिँ वर्षमा एकचोटि या 2 वर्षमा एकचोटि आउँथ्यो नि त। अनि र त्यो प्लेन कतार एयरलाइन्सले ढ्याक्क च्याक्क भुइँमा छुँदा त म त भटाभट ताली बजाउने के, त्यो ताली बजाउने सधैँ म एक्लै हुन्थेँ होइन, एलियासले मलाई यस्तरी हेर्थ्यो कि, यति खुसी लाग्थ्यो कि म जहिले ताली बजाउँथेँ। अहिले त एकदम धेरै आउन लाएर नर्मल लाग्न थाल्यो होइन, एकदम आनन्द लाग्ने। अनि त्यहाँ नेपालीहरू नेपाली बोलिरह हुने, यता ट्याक्सी हो भन्ने एकजनाले, एकजनाले कहाँ जाने भन्दा छुट्टै मजा आउँथ्यो कि, एकदमै रमाइलो लाग्थ्यो पहिला चाहिँ। अहिले चाहिँ नर्मल हुने
अहिले चाहिँ अलिकति अब आइरहने भएर अलि युज टु भयो।
आइरहने भएर
पहिला पहिला चाहिँ अब आफ्नै भूमिमा भन्छ नि, बाहिर बसिरहेकोलाई चाहिँ आफ्नै भूमिमा आउँदाखेरि रुन मन लाग्ने को होइन त्यस्तो।
लाग्छ लाग्छ लाग्छ। मसँग आउँदाखेरि धेरै दाजुभाइहरू।
आउनुहुन्छ कि कतारबाट अरू ठाउँबाट सँगै पर्या हुन्छ। अब हामी पनि सबै इकोनोमिकमा बस्छौँ नि त, अनि बिचरा त्यो दाजुभाइहरू पनि हुन्छ, उहाँहरू चाहिँ दाइ कति पछि आउनु लाउनु भयो नेपाल भन्दाखेरि 7 वर्षपछि भन्नुहुन्छ, कसैले 5 वर्षपछि। उहाँहरू चाहिँ बिचरा यस्तो त्यो झ्यालबाट हेर्नुहुन्छ कि ए यो चाहिँ टेको यता यता यस्तोहरू भन्नुहुन्छ कि माथिबाट हेरेर उहाँहरूको खुसी त्यो देखिन्छ कि। म त पहिला त झन् कति हुन्थेँ, अहिले नर्मल भएँ, तर अरूहरूलाई देख्दा चाहिँ बिचराहरू कस्तो हुन्छ कि प्लेन राख्ने बित्तिकै यस्तो हेर्ने, जुरुक्क उठ्ने, कतिखेर गएर फ्यामिली रोएको चाहिँ देखेको छैन, अब रुनुहुन्छ।
कसैले त रुन्छन् पनि होला। हजुर चाहिँ त्यस्तो भएको छ कि भएको छैन?
म रोएको चाहिँ छैन, तर खुसीले थप्पडी चाहिँ खुब बजाएको छु।
यहाँ आउने बित्तिकै मिस गर्ने चाहिँ के हो त? यो प्लेसमा जान पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, हुन्छ नि, लाइक
मलाई त खान पाए हुन्थ्यो त भन्ने हुन्छ होइन। जस्तै आज हामीले अब हड्डीको झोल खायौँ होइन, यस्तो यस्तो कुराहरू मिस हुन्छ। तर मलाई त नेपाल आए पुग्छ, ए नगरकोट जानुपर्ने, यहाँ जानुपर्ने, मलाई नेपाल भए पुग्छ कि कहीँ जानु पर्दैन खास, यत्तिकै नै रमाइलो लाग्छ।
यत्तिकै नेपालमा पाइला टेक्न पाएपछि यत्तिकै खुसी हुन्छ।
रमाइलो, एकदम रमाइलो हुन्छ। त्यही भएर मैले कति इन्टरभ्युजमा पनि भनेको छु, यदि मलाई यदि पैसा छ, यदि बिदा छ, यदि हामीसँग टाइम छ भने हामीले कुनै देश अरू देश नि जान डुल्न मिल्छ नि त। अनि मलाई अरू सबै देश साइडमा राखेर एउटा नेपाल राख्यो भने म यतै आउँछु कि, मलाई चाहिँ नेपालै मनपर्छ।
के चाहिँ भोलि पर्सिको प्लान तपाईँको यहीँ उ गर्ने छ कि बाहिरै बिताउने हुन्छ नि?
होइन, अब त झन् बाजु ठुलो हुँदै गयो होइन, अब उसले आफ्नै अब घरबाट निस्किन्छ, उसको नि फ्यामिली हुन्छ, बिहा गर्छ। अब चाहिँ मैले धेरै टाइम चाहिँ नेपालमा बिताउँछु होला।
भनेपछि तपाईँको अलिकति अब अहिले त उमेर छ, उमेर गएपछिकोमा चाहिँ हजुरलाई हामीले नेपालमै तपाईँको बसाइ हुनेछ।
होइन, अब स्टार्टिङ भइसक्यो नेपाल बस्नु होइन, म नेपाल नै हो, अरू त मेरो कुनै पनि सोचा छैन।
नेपाल। ओके, सो तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छ? आज कुरा त क्लियर गरिदिइसक्नुभयो, जुन चाहिँ त्यो नर्वेमा कमेन्टहरू आएको थियो त्यो कमेन्टलाई चाहिँ हजुरले क्लियर गरिदिनु भयो र साथसाथै तपाईँको फ्यान फलो कति धेरै माया गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनु?
माया गर्नुहुने सबैजनालाई अनि र स्पेसली यो अहिले अलिकति त्यो भिसाको बारेमा मलाई सपोर्ट गरिदिने, उहाँहरूले बुझिदिनु भयो, बुझिदिनेहरूलाई thank you so much हृदयदेखि नै। हजुरहरूले मेरो यो कुरा बुझिदिनु भयो। अनि जो जसले अलिकति नबुझेर कमेन्ट गर्नुभएको छ उहाँहरूलाई मैले सकेसम्म एक्सप्लेन गर्ने कोसिस गरिरहेको छु, उहाँहरूले नि बुझ्नुभयो होला। यदि हजुरहरूको मेरो ठाउँमा भएको भए पनि यही गर्नुहुन्थ्यो होला, यही एन्सरहरू दिनुहुन्थ्यो होला। त्यही भएर एकचोटि जो जसले मलाई बुझ्नु भएको छैन उहाँहरूले चाहिँ एकचोटि मेरो ठाउँमा बसेर सोचिदिनु, सायद बुझ्नुहुन्छ होला।
हस्, thank you so much.
Thank you so much.